को हो ऋषि धमला? Who is? जनता जान्न चाहन्छन् ऋषि धमला, म जान्न चाहन्छु तिम्रो हैसियत के हो, मसँग अगाडि टेबलमा आऊ, हिम्मत छ भने म च्यालेन्ज गर्छु, ऋषि धमलालाई म च्यालेन्ज गर्छु, आऊ तिम्रो र मेरो हैसियत जान्छौँ, तिमी कुन क्वालिटीको म कुन क्वालिटीको। तिमीले रामकृष्ण ढकाललाई उनलाई उठाउन मिल्दैन। उनले कसरी भन्न सक्छन् कि रामकृष्ण ढकालले डुबायो होइन त भनेर मिल्छ तिमीले?
एउटा चिसो मागेँ, खाएँ र एकछिनपछि निवेदन तयार गरेँ। त्यो निवेदन अहिले पनि त्यही लालीगुराँस सहकारी संस्थामा मेरो फाइलमा यथावत छ। त्यो निवेदन लेख्दाखेरि करिबन त्यो पुलिस केपमा 5-7वटा प्वाल परेका छन्। त्यो प्वाल किन परे त भन्दाखेरि मेरो हात काट्दैन।
ढिलो आयो कडा आयो भने जस्तो 12 वर्षमा हाम्रो पुर्खाहरूले एउटा उखान भन्थे, 12 वर्षमा पाप धुरीबाट कुर्लिन्छ भनेर। म गाडी चढेर त्यहाँ जान्थेँ, तर उनले मलाई एउटा आरोप लगाएछन्, खलासीलाई ड्राइभर बनायो भनेका छन् मलाई। म ड्राइभर। यो लोनको सवालमा, हायर पर्चेसको सवालमा जुनसुकै सहकारी होस्, ब्याङ्क होस्, एउटा कुरा सबैले थाहा पाउने, पत्ता लगाउने र बुझ्न पर्ने कुरा के हो भनेदेखि
सरकारभन्दा ठुलो लालीगुराँस हो, सरकारभन्दा ठुलो सुरेन्द्र भण्डारी हो। सुरेन्द्र भण्डारीलाई जे पनि गर्न छुट छ। यो राणा शासनको हुकुमी शासन हो।
आदरणीय उद्घोषकज्यू र सम्पूर्ण उपस्थित हुनुभएका पत्रकार मित्रहरू, म लालीगुराँस बहुउद्देशीय सहकारी संस्थाबाट कसरी ठगिएँ त भन्दाखेरि 2068 साल भाद्र 5 गते लालीगुराँस बहुउद्देशीय सहकारी संस्थाबाट मैले 40 लाख रुपियाँ ऋण लिएँ। समयमा साउ पनि बुझाउँदै गएँ, किस्ता पनि बुझाउँदै गएँ, कहिलेकाहीँ अपवादको रूपमा कहिले बुझाउन सकिनँ। त्यसको करिबन 10-12 महिनापछि मैले उहाँको सम्पूर्ण सावा ब्याज किस्ता सम्पूर्ण चुक्ता नै गरेको थिएँ। त्यसपछि फेरि मैले पुनः त्यही दिन 40 लाख रुपियाँ फेरि नयाँ ऋण लिएँ। त्यसपछि ऋण लिँदा पनि तिर्दै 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 गइरहेको थिएँ। त्यसमा कुनै कहिलेकाहीँ ढिला हुन्थ्यो, त्यसमा सरी माग्थेँ, हर्जना तिर्थेँ 15%, ब्याज तिर्थेँ 19%। र मलाई यो कुरा पनि, मलाई कानुनी कुरा केही पनि थाहा छैन र उहाँहरूको त्यत्रो संस्थामा लिगल एडभाइजर हुनुहुन्थ्यो होला सायद। र यो मैले धितो राखेको जग्गा भनेको यो जग्गा हो, हेर्नुहोस्, मेरो नाबालक छोरोको नामको जग्गा, म संरक्षक हुँ। र पछिल्लोचोटि मैले ऋण लिन जाँदाखेरि मालपोतका कर्मचारीहरूले यो धितो राख्न मिल्दैन यो जग्गा, यो तपाईँ भनेर पछि मैले पुनः 60 लाख रुपियाँको माग गरेको थिएँ। धितो राख्न नमिल्नेको कारणले गर्दा दिनु भएन। नदिएपछि मैले पैसा तिर्दै गएँ तिर्दै गएँ र 2075 साल वैशाख 2 गतेको कुरा हो। म काम विशेषले भक्तपुर जाँदै थिएँ, मलाई एक्कासी लालीगुराँसबाट फोन आयो, सर तपाईँ लालीगुराँस संस्थामा आउनु पर्यो। हुन्छ भनेर गएँ। गइसकेपछि मलाई तपाईँको जग्गा अब लिलामी हुने भयो, अब के पैसा आज तिर्नुहोस् कि लिलामी हुन्छ भनेर भन्नुभयो। त्यति मैले त्यो कुरा सुन्ने बित्तिकै म एकदम हस्याङ फस्याङ भएँ, एकदम तनावग्रस्त भएँ। र भनेपछि मैले त्यहाँको लोन अधिकृत अनुजा कार्कीलाई मैले अनुरोध गरेँ। अनुरोध गरेपछि अब हामीले तपाईँको लिलामी रोक्न सक्दैनौँ, तपाईँले पैसा बुझाउनुपर्छ भन्नुभयो। अनि त्यसपछि उहाँले के सोच्नुभयो, आधा घन्टा जति पछि ल तपाईँ एउटा निवेदन लेख्नुहोस् भन्नुभयो। उहाँले निवेदन लेख्नु भनेर मलाई एउटा पुलिस केप पनि थमाइयो र कलम पनि थमाइयो। त्यहाँ मैले निवेदन लेख्न खोजेको थिएँ, तर मेरो हातहरू थरथर कापिराखेका थिएँ। अनि मैले लेख्न नसकिसकेपछि अनुजा म्यामलाई मैले अनुरोध गरेँ, म्याम म एकछिनपछि निवेदन तयार गरेर आउँछु। उहाँले हुन्छ भन्नुभयो। म त्यही भएर लालीगुराँस संस्थाभन्दा अलिकति तल नेपाल विद्युत प्राधिकरणको अफिस छ, म त्यो प्राङ्गणमा गएँ, एउटा चिसो मागेँ, खाएँ र एकछिनपछि निवेदन तयार गरेँ। त्यो निवेदन अहिले पनि त्यही लालीगुराँस सहकारी संस्थामा मेरो फाइलमा यथावत छ। त्यो निवेदन लेख्दाखेरि करिबन त्यो पुलिस केपमा 5-7वटा प्वाल परेका छन्। त्यो प्वाल किन परे त भन्दाखेरि मेरो हात काट्दैन। त्यसपछि निवेदन तोक लगाइदिनु भयो सुरेन्द्र भण्डारी सरले। 2075 साल वैशाख 15 गतेभित्र म सावा ब्याज तिर्छु भनेर मैले कबुल गरेको थिएँ। तोक लाग्यो। तोक लागिसकेपछि निवेदन रातो मसीले तोक लगाएर आएपछि म अलिकति खुसी पनि भएँ। र त्यति भइसकेपछि अनुजा म्यामले मलाई के भन्नुभयो, तपाईँसँग 1.5-2 लाख रुपियाँ कति पैसा छ बुझाउनुहोस् भन्नुभयो। मसँग 1,70,000 थियो, तर मैले 1,50,000 त्यही दिन मैले बुझाइदिएँ। त्यो बुझाएको प्रमाणहरू सम्पूर्ण मसँग छन्, चाहनुहुन्छ भने म देखाउन तयार छु। र त्यति भयो, म 15 गतेसम्मको लागि ढुक्क भएँ। 13 दिन मसँग अझ बाँकी थियो। र त्यसपछि म आफ्नो काममा काम गर्दै गएँ। र 2075 साल वैशाख 7 गते मलाई करिबन 11 बजीतिर पुनः फोन आयो, त तपाईँ अब लालीगुराँसको अफिसमा आउनु। फेरि अफिसमा गएँ। अफिसमा गएपछि मलाई एउटा पत्रिकाको कटिङ देखाइयो, तपाईँको अब यो 3 पुस्तेसहित पत्रिकामा नाम आउँछ, अब तपाईँको जग्गा लिलामी हुने भयो।
मैले भने तपाईँले मलाई 15 गतेसम्मको म्याद दिइसक्नुपर्छ, तपाईँले यो के गर्नु खोजेको भने माथिको आदेश भन्ने कुरा ल्याउनु भयो। अनि माथिको आदेश दिने मान्छे को त? होइन माथिको भन्नुहुन्छ, मैले भेट्न पाउनु पऱ्यो नि त भन्दाखेरि मैले भेट्नलाई धेरै कोसिस गरेँ, भेट भएन। तर त्यो दिन मलाई फेरि अनुजा म्यामले नै कम्प्युटर टाइप गरेर एउटा निवेदन तयार गर्नुभयो। त्यसमा पनि भाका 2075 साल वैशाख 15 गते नै थियो। त्यसमा मैले सही गरिदिएँ। सही गरिदिएपछि सुरेन्द्र सरले तोक लगाइदिनु भयो। तोक लाएर निवेदन फिर्ता आइसकेपछि तपाईँसँग कति पैसा छ, 1-1.5 लाख रुपियाँ बुझाउनुहोस् भन्नुभयो। त्यो दिन पनि मैले 1 लाख रुपियाँ बुझाइदिएँ। अनि यस्तै तपाईँहरू जस्तै साथी मिडियाहरूले आजभन्दा करिबन 1 वर्ष पहिला हामी ठुल्ठुला ठुला मिडियाहरू भन्नुहुन्थ्यो उहाँ, सायद ठुला पनि हो, जनताले रुचाएको पनि हुन्। त्यस्तो मिडियाहरूले हाम्रो इन्टरभ्यूहरू लियो। त्यसपछि अब हामी अब यो बजाउँछौँ भन्नुभयो, त्यसपछि आजसम्म बजेन। अनि उहाँको अहिले लालीगुराँसको सिओको सरको एकतर्फीय वक्तव्यबाजीहरू आइरहेछ। ठिक छ, गलत छौँ भने हामी कारवाही भोग्न तयार छौँ। उहाँले इन्टरभ्यू लिनुहुन्छ, जनता जान्न चाहन्छ अरे, हामी पनि उहाँलाई सोध्छौँ, हामी सेयर होल्डर जान्न चाहन्छौँ के के बदमासी भएको छ, त्यो कुराको जवाब कसले दिन्छ? हस् त, धन्यवाद।
धन्यवाद। ढिलो आयो कडा आयो भने जस्तो 12 वर्षमा हाम्रो पुर्खाहरूले एउटा उखान भन्थे, 12 वर्षमा पाप धुरीबाट कुर्लिन्छ भनेर। त्यस्तै लालीगुराँसलाई अहिले मैले ऋण खाएको चाहिँ 12 वर्ष पुग्यो र यो पाप चाहिँ उसलाई 12 वर्ष धुरीबाट कुर्लिन लागेको अनुभव गरेको छु। मैले जुन दिन लालीगुराँस त्यहाँको एउटा सानो कोठीमा दर्ता भएर एउटा सुरेन्द्र भण्डारी चप्पल पड्काउँदै आउँथे, म गाडी चढेर त्यहाँ जान्थेँ। तर उनले मलाई एउटा आरोप लगाएको छन्, खलासीलाई ड्राइभर बनायो भनेको छन् मलाई। म ड्राइभर होइन, सरले पनि मलाई ड्राइभरै भन्नुभयो, दुःख लाग्यो अलिकति। म व्यवसायी हो, मेरा 18-20वटा माइक्रा थिए। मैले दुईवटा पोखरा काठमाडौँ चल्ने दुईवटा सानो गाडीहरू, हाम्रो निरत्न शाक्य सायद उहाँका दुईवटा गाडी मैले किनेर त्यसको ठाउँमा दुईवटा जम्बो आइस पोखरा काठमाडौँ चलाउनु र दुईवटा गाडीलाई रिङ रोड हाल्न भनेर मैले लिएको हो। र त्यो दुईवटा गाडी मैले 30 लाखमा लिएर 16,50,000 रुपियाँ लालीगुराँसबाट लोन लिएको र बाँकी पैसा म आफैले तिरेर गाडी लिएको र अरू मेरो गाडी बाहिर सञ्चालनमा थिए। कुरा के हो भनेदेखि 2064 सालमा त्योभन्दा अगाडिको कारोबारलाई छोडिदिउँ। मेरो त्यहाँ अब उनीहरूले मेरो कोठामा आएर मेरो बुढीलाई खाता खोलाएर 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ 100 1000 जति आजभन्दा 14-15 वर्ष अगाडि त 5 रुपियाँ ठुलै कुरा हुन्थ्यो। उनीहरू मेरो कोठामा आएर पैसा लिएर जान्थे र पछि आउनुहोस् ऋण खानुहोस् भनेर म त्यहाँ गएको हो। म उनीहरूलाई खोज्दै गएको होइन, उनीहरू मलाई नै खोज्दै आएको हो। र खासमा कुरा के हो भनेदेखि त्यो 16,50,000 लोन लिइसकेपछि कन्टिन्यू करिब करिब मलाई ठ्याक्कै डेट चाहिँ याद छैन होइन, करिब करिब 2 वर्ष मैले किस्ता कन्टिन्यू गरेको छु। यो लोनको सवालमा, हायर पर्चेसको सवालमा जुनसुकै सहकारी होस् ब्याङ्क होस्, एउटा कुरा सबैले थाहा पाउने, पत्ता लगाउने र बुझ्नुपर्ने कुरा के हो भनेदेखि लगातार 3 महिनासम्म गाडीको किस्ता तिरेन भनेदेखि जुनसुकै संस्थाले पनि आफूले लगानी गरेको गाडी त्यो आफ्नो नियन्त्रणमा लिन्छ र लिलामीको प्रक्रियामा जान्छ। र मैले 2 वर्ष किस्ता तिरिसकेपछि एउटा कियाको माइक्रो चाहिँ यो काँडा गाडी बचतमा मैले यसको प्रमाण चाहिँ हाम्रो सुरज सरलाई दिएको छु। मेरो अर्को इन्टरभ्यू पनि छ, तपाईँहरूले त्यहाँ पनि देखाउन सक्नुहुन्छ अर्थ सरकारमा। मैले 8.5 लाख रुपियाँ 2 वर्षपछि कन्टिन्यू किस्ता तिरिसकेपछि 8.5 लाख रुपियाँ चाहिँ एकमुष्ट पैसा तिरेर काँडा गाडी बचतमा नामसारी भएर एउटा गाडी गएको छ। र एउटा गाडी सुरेन्द्र भण्डारीकै आफ्नो मान्छे हुन् उनी, उनको नाम राजेन्द्र भण्डारी हो। अब यिनीहरू गोर्खा नुवाकोट, त्यो मेरो आफ्नो मान्छे हो, दिनुहोस् मलाई उनले भनेका हुन् र मैले उनको वकिल मार्फतै कागज गरेर एउटा गाडी मैले उनको मान्छेलाई बेचेको छु। करिब त्यो गाडी मेरो 8.5 लाख तिरेको गाडीको 4-5 महिनापछि हुनुपर्छ, ठ्याक्कै डेट त मलाई याद छैन अहिले पनि। र त्यसपछि त्यो गाडी बेचेको करिब 3-4 महिनापछि उसले गाडी गुडाउन सकेन। गाडी त जेन तेन गुडिरहेको थियो, रिजर्भ गरेर आउँदाखेरिमा यहाँ ककनीमा चाहिँ गाडी एक्सिडेन्ट भएछ, दुर्घटना भएछ, गाडी भिरबाट खस्यो, राजेन्द्र भण्डारी फरार भए। त्यसपछि त्यही गाडीको सहचालक ऊ पनि ड्राइभरै भएपछि लाइसेन्स साइसेन्स लिएको, तर ऊ सहचालक, अनि उसले मलाई फोन गर्यो, गरेपछि म आएँ। अब राजेन्द्र खोइ भन्दा छैन। अनि मैले आएर इन्जिनियरिङको मान्छे लिएर गएर गाडी उठाएर ल्याइदिएँ, पुलिसको रिपोर्ट दिएँ, त्यहाँ पनि निवेदन दिएँ। र अब ऊ भागेपछि मैले त अर्काको ऋण छ, अब सुरेन्द्र भण्डारीको आफ्नै मान्छे हो, मैले यो गाडीको बाँकी पैसा तिर्न सक्दिनँ, ऋण बिना गरी पाऊँ भनेर मैले निवेदन दिएँ। र त्यतिखेर यो गाडी लोन लगानी गर्ने बेलामा, त्यो गाडी बिक्री गर्ने बेलामा चाहिँ के थियो भनेदेखि मैले करिब मलाई ठ्याक्कै याद छैन, 4वटादेखि 5वटा पानामा चाहिँ मैले खाली पानामा तलतिर सही गरेर छोडेको पाना मैले त्यहाँ दिएको छु।
त्यो मलाई याद छ। र त्यसलाई त्यतिखेर तत्कालीनका लोन अधिकृत हरिराम ढकाल, अहिले त्यो सहकारीमा हुनुहुन्न, उहाँ पनि चितवनतिरै हुनुहुन्छ। अब त्यहाँ चाहिँ लालीगुराँसमा मेरो सबैजनासँग भाइचाराकै सम्बन्ध छ। र मैले उनलाई सोधेँ, मैले तपाईँले यसरी दिएको हो कि होइन भन्दा उहाँले होइन दाइ तपाईँले एउटा चाहिँ दिनुभएको हो, अरू चाहिँ होइन भन्नुभएको छ। त्यो प्रमाण मैले हाम्रो सुरजीलाई पनि दिएको छु। र मेरो केस चाहिँ के छ भनेदेखि अब त्यो 16,50,000 ऊ भयो, लोन भयो, अनि मैले गाडी बेचेँ, गाडी बेचिसकेपछि दुर्घटना भयो, मैले तिर्न सक्दिनँ भने इन्सुरेन्स गरिदिएँ। अब त्यसमा धेरै कुराहरू छ हेर्नुहोस्, अब बोल्दै जाँदा जे हो त्यही यथार्थ भन्यो भनेदेखि यहाँ प्रमाण बिना प्रमाणको कुराले आफैले दुःख पाइँदो रहेछ। केही कुराहरू मैले अलिकति भोगिसकेको छु, तर जे हो यथार्थ कुरा हो। यहाँ पैसा नखाइकन कुनै पनि पेपर बन्दैन, पैसा नखाइकन इन्सुरेन्स क्लेम हुँदैन आदि इत्यादि कुराहरू छन्। अब त्यो दुःखको कुरा त त्यही छ। अनि जब इन्सुरेन्स क्लेम भइसकेपछि अनि लालीगुराँसले ढिलो इन्सुरेन्स गर्ने पनि फेरि कथा छ हेर्नुहोस्। र त्यसको अब त्यसपछि म हिँडेँ, अनि खोन खन्तर यताउता केही पनि छैन। एकैचोटि त्यो लोन लिएको 9 वर्ष 10 महिना 10 दिनको दिन यिनीहरूले ललितपुर जिल्ला अदालतमा 16.5 लाख रुपियाँको 21% ब्याज सहित 39,60,000 रुपियाँको मुद्दा म माथि हाल्यो। अनि तनहुँ जिल्ला अदालत मार्फत म चितवन बस्ने, तनहुँ जिल्ला अदालत मार्फत मेरोमा चिठी गयो। अब प्रतिवादी त मैले लाउनै पर्यो, मैले लगाएँ। अब मसँग प्रमाण केही छैन, न मैले पैसा गरेको पैसा त्यहाँ बुझाएको प्रमाण छ, न मेरो सेयरको कागजपत्र मसँग छ, अब केही पनि छैन। खालि मलाई एउटा कुरा याद के छ भनेदेखि मलाई याद भएको कुरा चाहिँ मैले एउटा गाडी काँडाघरीलाई बेचेको छु, त्यो डकुमेन्ट त्यहाँ छ, त्यसले फुक्का चिठी दिएको छ, प्लस मेरो त्यहाँ सेयर छ। यही दुईवटा कुरा मात्रै मलाई थाहा छ। र तेस्रो कुरा के थाहा छ भने त्यसले इन्सुरेन्सबाट पैसा केही ल्याएको छ। र एउटा कुरा के हुँदो रहेछ भनेदेखि कुनै पनि इन्सुरेन्स कम्पनीबाट ऋणी छ र ब्याङ्कले लगानी गरेको छ भने ब्याङ्क र ऋणी दुवैजनाको अनुमति बेगर त्यो पैसा ल्याउन पाइँदो रहेनछ। तर उनीहरूले मेरो अनुमति बिना पैसा आफै लिएर आए। अनि त्यसपछि अदालतमा मुद्दा चल्यो, मैले त्यो प्रतिवादी लगाएँ, लाउँदै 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 जाँदा अब मेरो वकिलले मसँग डकुमेन्ट माग्यो, म दिँदै दिँदै गएँ। अब बहस हुँदै जाँदा एक वर्ष पुग्यो। एक वर्षपछि त्यो उसले चाहिँ के गरेर अनि कसरी हेर्छ भनेदेखि यिनीहरूले जुन त मैले खाली कागजमा सही गरेर दिएँ भनेको थिएँ नि, त्यही कागजमा यिनीहरूले 6,68,000 रुपियाँ तिर्छु भनेर त्यो घटना भएको 6-7 महिनापछि उनीहरूले आफै कागज बनाएछ। एकदम दुःखको कुरा त उसले म जस्ता धेरै मान्छेलाई ठगेको छ। हाम्रो रामकृष्ण सरको कुरा पनि अस्तिसम्म मिडियामा आएको थियो, उहाँको 7-8 वर्ष अगाडि कुरा आएको थियो, हामीलाई थाहा थियो। विजय लामाको पनि कुरा मलाई थाहा थियो। अनि मैले त्यो थाहा पाएपछि मैले अस्ति सुरजजीलाई भनेपछि जब उहाँले यो मिडियामा आयो त्यसपछि बल्ल उहाँहरूको कुरा बाहिर आएको सबैजनाको, त्योभन्दा अगाडि आएको थिएन। म चाहिँ अब त्यो पहिलो व्यक्ति भए भन्छु आफैले आफैलाई, हुन्छ कतिसम्म हो, मलाई त्यस्तै लाग्छ। र आजको दिनमा मेरो माग के हो भनेदेखि सुरेन्द्र भण्डारीलाई मैले पैसा तिर्नु छैन, लालीगुराँसलाई पैसा तिर्नु छैन। यदि मैले पैसा तिर्नु छ हो, म ऋणी हो ल म तिर्ने, तर मेरो 44,000को 14 वर्ष अगाडिको 44,000को उसको एउटा सेयरको 2500 पुग्छ भने मेरो 44,000 सेयरको कति पैसा हुन्छ त्यो हिसाब गर्नुहोस् त। र अझ मलाई सबभन्दा दुःखको कुरा त यहाँ ठुला मिडिया बनाउँदा अहिले दाइले पनि उठाउनु भयो, जनता जान्न चाहन्छन्, ऋषि धमला म जान्न चाहन्छु तिम्रो हैसियत के हो, मसँग अगाडि टेबलमा आऊ, सुरेन्द्र भण्डारीलाई मसँग सँगै राखेर तिमी टेबल टक गर, हिम्मत छ भने। जब एक्लै एउटा व्यक्तिसँग कुनै पैसा खाए खानु त खाइन, म आरोप लाउँदिनँ, तर मेरो आत्माले तिमीले केही पायौ र हिजोको त्यो इन्टरभ्यू निकालेर आऊ, हिम्मत छ भने म च्यालेन्ज गर्छु, ऋषि धमलालाई म च्यालेन्ज गर्छु, आऊ तिम्रो र मेरो हैसियत जान्छौँ, तिमी कुन क्वालिटीको म कुन क्वालिटीको, तिमीले रामकृष्ण ढकाललाई उनलाई उठाउन मिल्दैन, मेरो मान्यता त्यो हो। र तिमी न्यायाधीश पनि होइनौ, उनले कसरी भन्न सक्छन् कि रामकृष्ण ढकालले डुबायो होइन त भनेर मिल्छ तिमीले? को हो ऋषि धमला? Who is? तिमीलाई मेरो ठाडो जवाब छ, सक्छौ भने मसँग च्यालेन्ज गर्न आऊ। र म जस्ता धेरै पीडितहरू छन्, मैले बाहिर ल्याइदिएपछि तपाईँको त पत्याउनु नला, त्यहाँ उनले 1400 यिनका ऋणी छन् भनेका छन्, मेरो विचारमा 800-900 जनालाई यिनले त्यसरी नै घर न बाहर बनाउन खोजेका छन्। मेरो त केस अगाडि गइसकेका छ, जहाँसम्म लाग्छ अब भोलि मेरो पर्सि पेसी छ।
अहिले हामी जति पनि मञ्चमा उभिराखेका प्रतिनिधि पात्र मात्रै हौँ। यस्ता सयौँ पीडित साथीहरू पछाडि हुनुहुन्छ। दिनौँ जस्तो रामकृष्णजी मलाई हाम्रो साथीहरूलाई उहाँहरूले सम्पर्क गरिराख्नु भएको छ। तपाईँहरूले अगाडि बोलिदिनु पर्यो। तपाईँहरू जस्तो व्यक्ति नबोलिदिँदाखेरि हामी यसरी अन्यायमा परेका छौँ। तपाईँहरूले आफ्नो आवाज राख्नुहोस्।
तपाईँहरूको पछाडि हामी छौँ भन्ने मेसेज उहाँहरूले यहाँहरू समक्ष राख्न लगाउनु भएको छ। म पनि यहाँहरूलाई यो कुराहरू राख्न चाहेँ। विशेष गरेर लालीगुराँस सहकारीको सन्दर्भमा कुरा गर्दा पहिला छोटो छोटो कुरा मेरो आफ्नो राख्न चाहेँ। मैले 2067 सालको अन्तमा ललितपुरको नखु करिडोरको साइडमा 4.5 रोपनी जग्गा राखेर 1 करोड 90 लाख रुपियाँ दाम म र मेरो पार्टनर दुईजना मिलेर लियौँ। त्यो बेलामा उसले दिएको 1 करोड 90 लाख रुपियाँ दाममा थप हाम्रो पैसा थपेर त्यो प्रपर्टी हामीले किन्यौँ। त्यो प्रपर्टी किन्ने समयमा कस्तो थियो भन्नुहुन्छ भने एकदमै जग्गाको कारोबारहरू चलिराखेको अवस्था, त्यसको 5-6 महिनासम्म चाहिँ मैले आफ्नो बुझाउनु पर्ने सावा ब्याजहरू बुझाउन सकियो। त्यसपछि जुन यो अहिलेको अर्थमन्त्री त्यो बेला गभर्नर हुनुहुन्थ्यो, उहाँले प्रपर्टी सेक्टरमा चाहिँ नि लगानी गर्न बन्द गरिसकेपछि जग्गाको कामहरू हुन सकेन। हो, हामीले निश्चित रूपले केही समय ब्याज बुझाउन सकिएन। त्यो नसकिराखेको अवस्थामा उहाँले चिठी काट्न थालेपछि त्यही समयमा जग्गा किन्नलाई खरिद गर्नलाई मान्छेहरू आउनुभयो। जग्गा खरिद गर्न मान्छे आउँदाखेरि उहाँले मलाई कस्तो लालसा देखाउनु भयो भने तपाईँले अहिले बेच्दाखेरि यो जग्गा आनाको 8मा बेच्नुहोला, 8.5मा बेच्नुहोला, तर यही जग्गा 30-35 लाखको आनामा जाने तपाईँ किन त्यसरी चाहिँ आत्तिएको? पैसा दिने म, पैसा दिने हामी, तपाईँ पैसा लिने तपाईँ, कराए मैले कराउने हो, मैले तपाईँलाई हस्तक्षेप गरेँ मैले गर्ने हो, तपाईँका लागेका ब्याजका जुन जुन त्यो रिबेट गर्नुपर्ने कुराहरू चाहिँ म गर्छु नि, तपाईँहरूको लागेको पेनाल्टी पनि रिबेट म गर्छु, तपाईँ किन हतार गर्नुभयो भनेर त्यो बेलामा मलाई त्यो जग्गा उहाँले बेच्न दिनु भएन। तर उहाँको चाल अलग्गै रहेछ। पछिल्लो समयमा मात्र आएर थाहा पाइयो। फेरि पत्र चाहिँ काट्ने उहाँले त्यसो भनिराख्दाखेरि अनि मैले फेरि पछि उहाँसँग चाहिँ नि गएर चिठी चाहिँ किन काट्नुभएको त तपाईँले भन्दाखेरि सहकारी हो, म मात्रै होइन, सहकारीको टिम छ, कर्मचारी छन्, मैले तपाईँलाई फेभर गरेको जस्तो देखियो भनेदेखि त मलाई पनि चार्ज लाग्छ नि भनेपछि त्यसैको 1-1.5 महिनापछि उहाँले मलाई कस्तो अभिनय गर्नुभयो भने यो सहकारीले त मलाई एकदमै हामी साथी भएको कारणले तपाईँलाई मैले फेभर गरेको जस्तो देखियो, तपाईँको फलान ठाउँमा यो प्रपर्टी रहेछ यहाँ राखिदिनुहोस् न भनेर मेरो प्रपर्टीको विषयमा उहाँले नै खोजी गरेर चाहिँ हिँडिसक्नु भएछ। अघि हाम्रो लेखनाथजीले भनेको जस्तै उहाँले चाहिँ नि त्यो प्रपर्टी खोजी, यसको राम्रो प्रपर्टी कहाँ छ भनेर खोज्ने, अनि मैले त मेरो कहाँ के छ र भनेको गोदावरीको फलान ठाउँमा तपाईँको प्रपर्टी छ नि त्यही राखिदिनुहोस् न भन्नुभयो। महिनावारी तलब खाँदिनु भएको छ, हामीले सकिने रहेछौँ, हेर्नु सरकारले पनि सकेन, मैले पनि सकेन, अब के गर्ने भनेर उहाँ यसरी हिँडिराख्नु भएको छ। सरकारभन्दा ठुलो लालीगुराँस हो, सरकारभन्दा ठुलो सुरेन्द्र भण्डारी हो, सुरेन्द्र भण्डारीलाई जे पनि गर्न छुट छ। यो राणा शासनको हुकुमी शासन हो, हुकुमी शासनमा पनि सुनवाई हुन्थ्यो नि, हुकुमी शासनमा पनि हामीले कतिपय कुराहरू राख्दाखेरि यसको भएको कुराहरू के हो, गलत गरेको छ भने त्यसलाई मृत्युदण्डसम्मको सजाय हुन्थ्यो नि। हामीले मृत्युदण्ड दिनुपर्छ, लालीगुराँस संस्थालाई धाराशाही नै बनाउनुपर्छ भनेको होइन, तर लालीगुराँस का सञ्चालक सुरेन्द्र भण्डारीले जसरी हुकुमी शैलीले चाहिँ संस्था चलाउनु भएको छ, हामीलाई पत्रमाथि पत्र। अर्को कुरा के भन्नुहुन्छ भने सूचना भनेको राष्ट्रिय दैनिकमा एउटामा निकाल्ने हो नि, कुनै पनि पीडितलाई पैसा ल्याऊ तिमीलाई यो चिज गर्न आऊ भन्ने सूचना त एउटा राष्ट्रिय पत्रमा कान्तिपुरमा दिने हो कि गोर्खापत्रमा एउटामा दिने हो नि। हाम्रो बेइज्जत गर्नलाई त्यो दिनको सम्पूर्ण 30वटा चाहिने पेपरमा हाम्रो फोटो र यसका बाबु बाजे हजुरबाउ, मेरो बाउले हजुरबाउले जिन्दगी चाहिँ नि केही काहीँ ऋण लिएर हजुरबाउको नाम पनि आयो। भनेपछि यस्तो किसिमको चाहिँ उहाँले गर्नु खोज्नुभएको के हो, हामीलाई तर्साएको रे, यिनीहरू व्यक्तिगत लड्ने, म संस्था लड्ने के कतिजना लड्लान् भनेर समाचार पठाइराख्नु भएको छ होइन। व्यक्तिगत व्यक्तिगत हिसाबले फकाउने प्रयत्नहरू भएको छ। मान्छेहरू उहाँका दुई चारजना मान्छेहरू यो समस्या मिलाउन हिँडिराख्नु भएको छ, कसरी मिलाउनुहुन्छ थाहा छैन, को को मिल्छन् थाहा छैन। धेरै ठुला नेताहरूले ठुला ठुला च्यानलमा यो विषयमा चाहिँ नबोलिदिनुहोस् है भन्नुभएको छ। नाम लिनु पर्दा जरुरी थियो, तर म अहिले त्यो पनि लिँदिनँ, समय आउँछ त्यो पनि म त्यो कुनै दिन त्यो कुरा पनि भन्छु यहाँहरू समक्ष। हामीलाई चाहिएको न्याय, उसले त्यो सहकारीलाई बेचेर खाने, त्यो सहकारीमा त मेरो पनि योगदान छ नि, म पनि त्यो सहकारीको चाहिँ नि सदस्य हो नि। उहाँले त्यहाँको पैसा मन लागे जस्तो गरेर चाहिँ नि स्टार होटलमा सबै मान्छेलाई खुवाउँदै भोलिदेखि तपाईँले यो अभियान भन्न पाउने अधिकार उहाँलाई कहाँबाट दियो? त्यसरी अनियन्त्रित खर्च गर्ने रकम लालीगुराँसमा कुन शीर्षकबाट खर्च गरिरहेको छ? उहाँले आफ्नो बाबुबाजेको सम्पत्तिबाट खर्च गरेको त होइन।